Welcome to Nama World. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the
Hit the notification bell.
Exactly. कुन गीतमा रियाक्ट गर्ने हो?
आज हामी रियाक्ट गर्न जाँदैछौँ मातै होला, अब प्रोनाउन्सिएसन रङ भयो भने सो सरी है guys.
मत्ता
By Vyoma x Aastha Raut x Madhesi Beats.
ओहो, Madhesi beat.
Oh, after so long, Madhesi Beat and Aastha Raut पनि हो।
So त्यही हो, very very excited for this. So ढिला नगरिकन
Let's get into the video. And loving memory of Rohit Thapa Rage. ल, Madhesi Beat.
Madhesi Beats.
ओहो, चिन्नु केटी हो?
मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
वा, खतरा सुन्ने यार।
मायाले मात्रै आँखामा राखे।
Yeah. Whoa. क्या दामी त्यो आँखाको काजल, बियोमा त्यसैमा पागल।
आयो आयो।
ये तिम्रो विषयमा गाउँदा I'm tripping like smoking a गान्जा।
यो स्वर यस्तो खतरा।
सक्दैन सक्दैन कसैले तिम्रो त्यो असली भाइब दिन बै, त्यो नसा न रक्सी न गान्जा म पाएँ संसार सबै फिका नै छ तिम्रो लाई। त्यो ओठ मलाई दुधमाथि मलाई लागेको चाहिँ लाग्छ। I don't know why but it's been a while, यो लामो पर्खाएपछि wanna try, yeah. You making me high, babe. You looking like Kylie. म लान्छु लङ राइडमा कान्छीलाई रातमा, you gonna like it.
Oh baby, you're something मेरो लागि हर चिज, together we perfect साँच्ची ल। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
दामी सुन्ने भयो खतरै सुन्ने भयो।
मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
मायाको गाडी लैजाउन हाँकेर।
मायाले मात्रै आँखामा राखे।
Yeah.
ओके,
Whoa. निस्किने गर्छ रे विकेन्डको पार्टी, म नसोची हात छोप मसँग हात्ती छ, कामले छ आर्टिस्टमा कलाको हाकिम म पार्दिउला स्याडिसमा।
हात्ती छ रे म।
ए दामी छ सब कुरा दामी ल, तिम्रो पछाडिको साथी नि दामी छ, गेडीको ग्याङसँग आज पार्टी ल, हातमा ग्लास छ टिप्सी आँखाले हेरी थाले माथि नबियोमा जाति छ, नामले नै काफी म बुथमा हरामी ल, यत्तिकै थाक्दिन प्रस्तुति दामी छ। ए चिन्ता नलिकन केही, यो समय रोकिन्छ ए, उत्सुकतालाई बुझ न बे।
त्यसको कानमा झुम्का लगाएको कति सुहाएको हो कि बल्ल पो नोटिस गरेको मैले होइन।
I'm dying for feeling your smell, so devil is take me to hell.
किन के गर्ने त्यो भोलि नै बेइमानी रिसिएको त्यही भइरहेछ चिला। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
ओहो,
मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी
अघि
दुईजना।
मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै आँखामा राखे।
ओहो,
मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
फिमेल लिड एउटा मात्रै छ कि श्रीजु।
मायाले मात्रै।
अँ
Oh my god.
मायाले माथि
गाना गाना गा। Oh my god.
क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर।
लैजाउन हाँकेर।
खतरा क्याची लाग्यो मलाई चाहिँ। भिवान दाईको चाहिँ ट्रेलर आउनु बित्तिकै पनि हेरेको थिएँ, हामी सबैले हेरेको थियौँ।
हामी सबैले।
कस्तो युनिक लाग्थ्यो ट्रेलर हेर्दाखेरि पनि। ट्रेलर भन्छ कि टिजर भन्छ?
टिजर ट्रेलर जे भने नि।
टिजर। अनि टिजर आउने बित्तिकै हेरेको थियौँ, अनि त्यति बेला नै कस्तो युनिक लागेको थियो कि मलाई। अनि एक त हामी अब आस्था राउतको जीको स्वर त अब हामी कति सानैदेखि एकदम फ्यान हो नि त। अनि त्यसपछि पहिल्यैबाट अब सुनिराखेको उहाँको, अनि यो तरिकाले सुन्न पाउँछ भनेर चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ। अब के अरे त्यो टिजर हेर्दाखेरि पनि थाहा थिएन उहाँको स्वर हो भनेर। भर्खरै यहाँ आस्था राउतजीको रहेछ स्वर भन्ने थाहा भएपछि झन् कस्तो दामी लाग्यो क्या।
सबै पढेको
अनि सुरुमै थाहा भयो एकदम सुहाएको, भोइस टेक्स्चर एकदम युनिक छ नि त उहाँको है।
कस्तो राम्रो सुनेको, कस्तो राम्रो सुनेको के।
अनि प्लस अनि भ्योमा दाईकोसँग चाहिँ एकअर्कालाई एकदम राम्रोसँग कम्प्लिमेन्ट गरिरहेको छ त्यो आवाजले। अनि भिडियोको कुरा गर्दाखेरि त उसके एकदम रोयल, एकदम राज परिवार
भेमा दाइको त राज परिवार गरेर
त्यस्तो टाइपको गरेर रहेछ।
त्यस्तो टाइपको आहा एकदम भाइब पनि। किन भन्दाखेरि कि अब जस्तै कसैले यस्तो अटेम्प्ट गरे नि, जस्तै नेपाली भनौँ न कतै देख्न पायो भने चाहिँ अलिक कस्तो चिप टाइपको त्यस्तो पनि देखिन्छ कि कतै कि है, तर छैन कि मस्त ए दामी देख्यो कि एकदम टप लेभलको के
देखिन्छ भिडियोमा। मोडल कस्तो गोर्जियस देखेको कि त्यो
अँ के
कति धेरै
सुहाएको
सिम्पल।
कस्तो डिफ्रेन्ट देखेको के दुईटा कपाल बाँध्दा अर्कै खोल्दा अर्कै।
होइन फेरि के जिन्सहरू लाए छुट्टै भन्ने, उस लाए छुट्टै भन्ने, सबै त्यही उस के भन्छ साडी कुर्तै लगाएको छन्, साडीहरू लाउनु।
हामीले त दुईटा मोडल होला सोचेको के, बट एउटै रहेछ।
तर एउटै रहेछ क्या।
रहेछ। एकचोटि लेहेङ्गा लाउनु थियो, एकचोटि साडी लाउनु थियो, झन् त्यो
कस्तो राम्रो।
त्यो
अनि
साडी लाउँदा दामी देखेको कि एक साइडमा यसरी बाँटेर।
साडीमा क्या दामी देखेको।
अनि पछि ब्लाउज नलाउनु भएको रहेछ कि, नोटिस गरेको गरेन, ब्लाउज नलाएको टक्क साडी मात्रै खतरा देखेको के त्यो।
पुरानो स्टाइलले होइन त्यस्तो लाउँछ
एकदम त्यो साडीको प्याटर्नहरू पनि एकदम त्यहाँ त जान्छ फेरि केटीहरूको फेरि।
के। कस्तो अघि गाइजहरू के भन्छ अरे। अनि यो गीतमा त झन् भेमा दाईको स्वर त के हो र, मुटु छेडिदिने जस्तो यस्तो
अबे सुरुमा सुरु हुने बित्तिकै ए आमा
उस के न न न न न न हुने नि गुरुङ गुरुङले बुझ्छ यो भनेको के हो?
सिरिङ्ग के, कस्तो मजाको, एकदम भारी आवाज, झन् भारी सुनेको क्या यो गीतमा त।
झन् ओ
अनि सबै एकदम राम्रो थियो। दाजुको भोइस र अनि आस्था राउत उहाँज्यूको पनि भोइस यस्तो राम्रो भएको, भिडियो पनि त्यस्तै। अनि त्यो लुक्सहरू, गेटअपहरू, ड्रेसहरू,
एकदम राम्रो।
मैले हालेँ नि त त्यो गाजल लगाएको दाइले क्या, गाजल लगाएको झुम्का लगाएको धरि सुहाएको के
ज्वेलरीहरू सबै कस्तो राम्रो भएको क्या।
त्यही
कति राम्रो। यो अनुहारको स्ट्रक्चरले पनि होला एकदम सुहाएको के। अनि
कहाँ नत्र राजा नेपालमा राजा बनाइदियो भने त राजा लाएर टिका लाएर त्यहाँ कस्तो बनाइदिन्छ काठमाडौँ। अनि
अब अहिले भनिने हो भने हामी भ्योमा दाईको यतिसम्म हामी फेमिलियर भइसकेका छौँ कि हाम्रो अगाडि 100 जना आएर बोल्यो भने हामीले चिन्छ होला कि यो भ्योमा दाईको स्वर हो भनेर होइन।
भेमा दाईको स्वर
पहिल्यैदेखि उहाँ स्वरको मात्रै कति कुरा गर्ने होइन। अनि त्यसपछि के अरे स्विट लाग्यो कि गीत पनि एकदमै तारिफ गर्नुभएको छ नि त। लिरिक्सै बिर्सेँ कि अघि आएर
नाच्नु पनि भयो भेमा दाई हल्का हल्का
यस्तो रे यस्तो
वेभ यस्तो के यस्तो यस्तो
मुभ दिनुभयो, मुभ हल्का हल्का, कस्तो राम्रो देखेको
असुमा मिसले गर्छ अब यो
मैले गरिसकेँ।
भेमा दाई त। भेमा दाई त अनि आजकल
जो मेन अट्र्याक्सन चाहिँ आस्था राउतको भोइसमा गर्छ नि।
त्यो
ए अनि गाइजहरू के भन्छ अरे, दाजु त नि हल्का एकदम चेन्ज भइजानु भयो आजकल त डेन्जर धेरै,
अनि एस जसले फलो गरेर त्यहाँ जिम जानुहुन्छ त्यहाँ दाइ।
कस्तो खतरा चेन्ज हुनुभएको क्या है।
अच्छा
त्यही गाजल यस्तो गरेर
बडी सडी बनाउनु पर्छ थाहा छ।
डोल्ले सोल्ले
या
असल भेमा दाई हो यो, भेमा दाई हो र जस्तो भएको छैन नि, हो कि होइन जस्तो।
अब होइन मलाई त यस्तो मान्छे एकदम ह्यान्डसम हुनुहुन्छ पहिल्यैदेखि नै। अब हामी चाहिँ गीतमा हो कि रियाक्ट गर्ने एकदम राम्रो लाग्यो गाइज, हामीले एक्सपेक्टै नगरेको।
अनि गाइजहरू मधेसी बिट चाहिँ मधेसी beet, wow,
ए nothing to say, speechless.
एकदम स्लो तर एकदम मजाको क्या, आनन्द आउने खालको त्यस्तो टाइपको थियो बिट।
कस्तो अघि मधेसी बिट्सको चाहिँ बिट्सहरू कस्तो सबै फरक फरक हुन्छ के, एकदम दामी लाग्यो यो पनि।
फरक फरक होइन मलाई त यो गीतै खतरा लाग्यो कि त्यो कोलाबोरेसन के भने छुट्टै।
बिटै कस्तो छुट्टै थियो नि त नि, तर अहिले ख्याल
अनि
आयो।
राखेको छैन। अहिले यस्तो टाइपको भिडियोज ऱ्यापमा, यस्तो गीतमा ऱ्यापहरू धेरै आएको नि,
यस यस तर एकदम राम्रो लाग्यो। यो
ल
त्यो मजा आउँछ।
चाहिँ one of the most unique video ever seen.
ल त्यही हो गाइजहरू, हामीलाई गीत चाहिँ एकदम राम्रो लाग्यो
हामीलाई एकदम मन पर्यो।
धेरै
सबैजनालाई। यदि तपाईँले हेर्नुभएको छैन भने please go and check this video out. अनि यो चाहिँ हाम्रो हिस्ट्रीको सबसे फास्ट रियाक्सन पनि हुन्छ होला सायद। आज चाहिँ अपलोड गर्न पाएन हामीले, भोलि चाहिँ गर्छौँ पक्कै पनि। अनि त्यही हो, यदि तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोस्, हाम्रो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
कति एक्टिभ भएको भनेर जिन्दगीमा हाम्रो भिडियो स्टार्ट भएपछि हेर्नुभएको थियो, यति एक्टिभ भएको आजै जुध्यो। अब के हाल्ने यस्तै हो
त्यो आज कताबाट टाइम मिलेर मात्र है गाइजहरू।
नत्र यस्तो हुँदैन है, आशा नगर्नु फेरि यस्तो सधैँ हुन्छ भनेर।
धेरै मातिएर। त्यही हो गाइजहरू, see you guys in our next video.
See you guys in our next video.
क्या दामी त्यो आँखाको काजल, बियोमा त्यसैमा पागल, ए तिम्रो विषयमा गाउँदा।